Hello everyone, good morning, सेवा। आज चाहिँ म होइन हिजोको भिडियोलाई चाहिँ मैले पोस्ट गर्दैछु, किनभने हिजो चाहिँ मेरो ड्युटी थियो। मेरो ड्युटी सक्यो। मेरो ड्युटी सकेपछि लगभग 6, 7, 6 नै बजेको थियो होला अथवा 5:30तिर यो बहिनीलाई बिरामी भएर उसको आमा लिएर आउनुभयो। र मैले यसमा चाहिँ किन मेरो भोइस एड गरेको भने त्यस्तै केस थियो। बहिनी चाहिँ 14 वर्षको होइन, अलिकति उसले भनेको कुराहरू यसो बुझ्दाखेरि सुन्दाखेरि होइन अर्कै खालको के लाइक हुन्छ नि, नसोचेको हिस्ट्री बतायो उसले मलाई। त्यो भएको कारणले यो बहिनी र मेरो कन्भर्सेसनलाई चाहिँ मैले प्राइभेट नै राख्नु खोजेको हो। र उसको आमा पनि हुनुहुन्थ्यो र उसको आमालाई पनि खासै कुरा थाहा नभएको भन्ने कुरा भयो। र उसको केस भनेको चाहिँ उसको हिस्ट्रीमा चाहिँ के बतायो भने दिनमा 5-6 चोटि भमिट गर्ने, हरेक कुरा हुन्छ नि, कपडादेखि लगेर खानेकुरा धरी उसलाई होइन स्मेल मन नपर्ने भन्ने कुरा आयो। अनि फिभर छ भन्ने कुरा पनि आयो, तर उसको फिभर थिएन, किनकि 96 पोइन्ट होइन 6 मात्र थियो। सो त्यही कारणले मैले उसलाई चाहिँ फिभरमा चाहिँ होइन राखिनँ। र मैले हुन्छ नि उसको एलएमपीहरू सोधेँ, इनरेगुलर थियो। र उसको आमाले भन्ने कुरा भयो कि मेरो पनि त्यस्तै हो, त्यही भएर मेरो छोरीको पनि त्यस्तै भन्ने कुरा आयो। तर मैले उहाँलाई के सम्झाएँ भने हामीले कम्पेयर गर्नु मिल्दैन भन्ने कुरा पनि आयो। म यो बहिनीलाई मैले के डायग्नोसिस गरेँ भन्ने कुरा त मेरो मनलाई नै थाहा छ होइन। र मैले 2 दिनपछि बोलाएको छु। अब के गर्छ, आउँछ कि आउँदैन होइन। इफ आइहाल्यो भने चाहिँ म हायर लेभलमा चाहिँ म रिफर गर्छु। अब अरू त के भन्ने मैले होइन। त्यही भएर उसको मम्मी र मेरो बिचमा कुरा भइरहेछ, छोरीले कति कुरा लुकाउँछ लुकाउँदैन होइन, कति कुरा सेयर गर्छ गर्दैन भन्ने कुरा। तर मैले हिजोको मेरो भिडियो बिहान मैले चाहिँ आज बिहान चाहिँ मैले भोइस एड गर्दैछु, तर बाहिर चाहिँ अलिक नोइज छ भनौँ न, किनभने म काम गर्ने ठाउँ नै जङ्गलको बिचमा छ, एउटा मात्रै हेल्पपोस्ट छ अनि अलि माथितिर स्कुल छ। त्यही भएर जङ्गलमा चाहिँ के हुन्छ नि चराचुरुङ्गीहरू कराउँछ। सायद मैले कसैको प्राइभेसी कुरालाई चाहिँ मैले यसरी होइन ऊ गरेर ऊ र म नै बोलेको कुरालाई चाहिँ पोस्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ लागेन। त्यही भएर चाहिँ त्यो बहिनी र मेरो चाहिँ भोइसलाई चाहिँ मैले के गरेँ, अन्तमा म्युटै गरौँ भनौँ अथवा त्यो साउन्डलाई नै हटाएँ दुईजनाको भोइसलाई नै। अनि त्यसपछि मैले चाहिँ भोइस एड गरेको। के गर्ने, एउटा स्वास्थ्यकर्मी भएपछि होइन कतिपय कुराहरूलाई कम्प्रोमाइज गर्नै पर्ने हुन्छ होइन। र म त यो 2 वर्षको ड्युरेसनमा होइन, जब म सरकारी जागिरमा आएँ होइन, त्यहाँदेखि यता त मैले यस्तो कुरा कति देखेँ, कति भेटेँ होइन। तर के गर्नु, कस्तो हुन्छ नि, मनै दुख्छ कहिलेकाहीँ उनीहरूको पीडा देख्दा पनि होइन। अब पहिला पहिला प्राइभेटमा काम गर्दा त के हुन्थ्यो भने अब डक्टरले लेखिदिन्थ्यो, आफूले त बिरामीलाई औषधि दिने, अब के के गर्ने त्यो गरिन्थ्यो, ड्युटी सकिन्थ्यो, गइन्थ्यो होइन। तर सरकारीमा आइसकेपछि चाहिँ के हुँदो रहेछ भने अलि जिम्मेवारी थप्यो। उता पनि प्राइभेटमा काम गर्दा पनि नथपिने होइन, थपिने, तर के हुन्छ भने त्यो चिजलाई चाहिँ होइन, दिनभरि आफूले गरेकोले भोलिपल्ट आउँदा फेरि आफूले ह्यान्डओभर गर्छ नि त साथीभाइले, अथवा आफूले पनि गरेर गइन्छ नि। तर सरकारीमा चाहिँ त्यो हुँदैन कि आफूले गर्यो गर्यो, कुनै बेलामा यस्तो सिचुएसन आउँछ कि होइन, एक्लै ह्यान्डल गर्नुपर्ने सिचुएसन पनि आउँछ। जस्तै अब अफ ड्युटी छ, अब हामी क्वार्टरमा बस्नेहरूमा अहिले म मात्र छु, अरू साथीहरू छुट्टी जानुभएको छ। त्यही कारणले हेर्नु न, अब यो बहिनीको ट्रिटमेन्ट गर्दाखेरि मलाई यति गाह्रो भयो कि होइन, के भन्ने होइन, केस डायग्नोसिस गरेँ होइन, अब उसको मम्मीलाई यो हो भनेर पनि अलिकति भन्नु पनि मलाई पनि अलिकति अड फिल भयो होइन। सो त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ जुन मैले डायग्नोसिस गरेको थिएँ त्यो डायग्नोसिस चाहिँ मैले आफ्नै मनमा राखेको छु र उसलाई आज बोलाएको, अन्त आज बोलाएको छु, आज आउँछ कि आउँदैन हेरौँ। इफ आयो र निको भयो भने ठिकै छ, निको भएन भने चाहिँ म त्यस माथि नै पठाउने छु। अनि उसले चाहिँ धेरैचोटि भमिट गर्यो, यहाँ हेल्पसमा आएर पनि उसले होइन दुईचोटि त भमिट गर्यो। किनभने जब भमिट गरिसकेपछि चाहिँ मान्छे सिभियर डिहाइड्रेसनमा जाने हाई चान्स हुन्छ। सो त्यो कारणले गर्दा चाहिँ मैले उसलाई चाहिँ ओआरएस पनि दिएर पठाएको र कन्भिन्स पनि गर्दैछु भनौँ न, काउन्सिलिङ पनि गरिरहेको छु कि यस्तो यस्तो हुन्छ, यो कारणले हुन्छ भनेर होइन। सो त्यो कारणले गर्दाखेरि के भन्ने, अब यस्तो केसहरू त धेरै देख्नु पाइन्छ नि अब जागिर गर्दै गएपछि होइन। तर म बसेको ठाउँमा भनौँ न अलिकति के भन्ने, नबुझ्ने मान्छे भएको कि धेरै नै बुझ्ने मान्छे भएको कि जस्तो पनि लाग्छ होइन। घरिघरि लाग्छ कि होइन, कुन दिनमा चाहिँ म जागिरमा आएँ जस्तो पनि फिल हुन्छ। तर कहिले चाहिँ ए गाउँघरको मान्छेलाई होइन उपचार गर्नु पार्छु, धेरै मान्छेहरू चिन्नु पाएको छु, नयाँ नयाँ मान्छेहरूसँग बोल्नु पाएको छु, भेट्नु पाएको छु बिहान 10 बजीदेखि 5 बजीसम्ममा भन्ने कुरामा चाहिँ खुसी पनि लाग्छ। र यो बहिनीलाई मैले के भन्ने, अब यस्तो केस छ, अब खुलेर बोल्नु पनि भन्नु पनि सकेको छुइनँ मैले पनि होइन। अब हेरौँ, आज हिजोको भिडियो मैले आज बोलाएको, अब कतिको आउँछ आउँदैन आफ्नो ठाउँमा छ। इफ आएन भने पनि केही छैन होइन। मैले पनि उसलाई भनिरहेको छु कि यस्तो यस्तो काम कारणले पनि हुनसक्छ भनेर। अब टिनेजरको बहिनी छ होइन, अब फ्याट्टै नै यस्तो हो भनेर पनि मैले भन्नु नसक्ने स्थिति छ कि कसरी भन्ने। अब औषधिहरू कन्टिन्यू नखाइदिने होइन, त्यो कारणले गर्दाखेरि पनि अलिक के भन्ने होइन साथी, यति गाह्रो छ कि यो ठाउँमा, यति गाह्रो छ कि होइन, कस्तो कस्तो केस देख्नु पाइन्छ, के के देख्नु पाइन्छ होइन। देखेर मात्र त हुँदैन कि उनीहरूले भोगेको त्यो पेन होइन, त्यो नै मलाई पनि देख्दाखेरि कस्तो मन दुख्छ क्या, म जस्तै हो कि होइन। म चाहिँ फेरि यस्तो छु कि होइन, सबलाई म जस्तै ठान्छु क्या, मलाई जति पेन भएको छ उनीहरूलाई पनि त्यतिकै पेन होला भन्ने कुरा। तर कति अहिलेको जमानामा होइन सेल्फिस हो नि त, जमाना हो नि त, कसैले कसैलाई गन्दा पनि गन्दैन, कसैले कसैलाई हेर्दा पनि हेर्दैन होइन। तर यही बहिनीलाई थाहा छैन मलाई के भइरहेछ भन्ने कुरा। अब अरू त के भन्नु, मैले चाहिँ उहाँको मम्मीलाई चाहिँ होइन राम्ररी काउन्सिलिङ गरेको छु, यसरी खुवाउनु, यस्तो गर्नु, यसरी हुन्छ होइन, यसलाई धेरै माथि नै पुग्यो भने गाह्रो हुन्छ होइन, फेरि लिएर आउनु, अनि इफ भएन भने माथि जानुपर्छ, भिडियो एक्सरे गर्नुपर्छ भनेर मैले उसलाई भनेको छु। उसको मम्मीले हुन्छ भनेर पनि भन्यो। धन्यवाद।